चिसो बढेपछि बाथरोगका बिमारीलाई बढी दुखाइ हुने गरेको सुनिन्छ। अहिले चिसोको मौसम पनि छ। सुदूरपश्चिम प्रदेशमा बाथरोगको उपचार र सेवा दिइरहनुभएका एकमात्र बाथरोग विशेषज्ञ डाक्टर प्रयुष शर्मा हुनुहुन्छ। उहाँ काठमाडौँको किस्ट मेडिकल कलेज र अल्का अस्पतालमा कार्यरत हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा बाथरोग विशेषज्ञ डाक्टरको अभाव भइरहेको बेलामा उहाँ भने प्रत्येक महिनाको तेस्रो हप्ताको शनिबार धनगढीमा रहेको सिभिल मेडिकेयर सेन्टरमा आउनुहुन्छ। यही मौका छोपेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले कार्यक्रममा धेरै स्वागत छ।
Thank you.
यो चिसो मौसममा चाहिँ बाथरोगका बिमारीहरूलाई चाहिँ बढी दुखाइ हुने गरेको देखिन्छ। खासमा चाहिँ यसको कारण चाहिँ के हो?
चिसो मौसममा बाथको बिरामीहरूलाई अलिकति दुखाइ बढी हुने पहिलो कारण चाहिँ चिसो मौसममा मोबिलिटी कम हुन्छ, भन्नाले मुभमेन्ट कम हुन्छ, त्यही भएर। र अर्को कुरा भनेको चिसो मौसममा हाम्रो शरीरमा भएको जोड्नीहरूमा रगतको सञ्चालन पनि कम हुन्छ, त्यो कारणले गर्दाखेरि हुनसक्छ। कहिलेकाहीँ थप कारण भन्नुपर्दाखेरि चिसो मौसममा इन्फेक्सन, भाइरल इन्फेक्सन, फ्लू अलिकति ज्यादा हुने हुनाले यसले गर्दाखेरि पनि, इन्फेक्सनले गर्दाखेरि पनि बाथ कहिलेकाहीँ बढ्न सक्छ।
यो बाथ रोग र हाड जोड्नेको दुखाइ चाहिँ फरक कसरी छुट्याउने?
हाड जोड्नेको दुखाइ र बाथको दुखाइ फरक छुट्टिँदैन, एउटै नै हुन्छ। जोड्नेको दुखाइलाई नै बाथ भनिन्छ, तर बाथ पनि धेरै किसिमको हुन्छ। ओल्ड एजमा हुने बाथ नेचुरल प्रोसेस हो, सबैजनालाई हुन्छ, त्यसलाई रोक्नलाई केही पनि गर्न सकिँदैन। तर कसैलाई यङ एजबाट सुरु हुन्छ अथवा नेचुरल प्रोसेसमा नगइकन कहिलेकाहीँ अलि डिफ्रेन्ट वेमा, अलि फरक तरिकाले बाथ देखिन्छ। जस्तो उमेर बढ्दै जाँदाखेरि देखिने बाथमा चाहिँ जोड्नी खिने, त्यो गर्दाखेरि हिँड्दै जाँदाखेरि उकालो चढ्दाखेरि धेरै दुख्ने अथवा भनौँ न कुनै काम गर्दाखेरि बढी दुख्ने त्यस्तो हुन्छ भने बाथ जुन भित्री रोग एउटा बाथ भनेर भनिन्छ, त्यसमा चाहिँ काम नगर्दाखेरि धेरै दुख्ने, आराम गर्दा धेरै दुख्ने, साथमा बिहान उठ्ने बित्तिकै असाध्यै थकाइ लाग्ने, जिउ कक्रक्क अथवा अरट्ठ परेको जस्तो अनुभव हुने, बिस्तारै चलाउँदै जाँदाखेरि खुकुलो हुने, प्रायःजसो हिँड्दाखेरि बढी दुख्नुपर्नेमा हिँड्दाखेरि खुकुलो हुँदै जाने, यो चाहिँ जुन दीर्घ दिनको बाथ भनिन्छ नि त्यसको प्रमुख लक्षण हो।
बाथरोग हुने प्रमुख कारणहरू चाहिँ के के हुन्?
कारण धेरै छन्। मोस्ट अफ the times प्रायःजसो जेनेटिक, त्यसपछि पुरानो कुनै इन्फेक्सन पछि गएर बल्झ्यो भने अब त्यो पनि बाथको कारण अनुसार, जस्तो युरिक एसिडको बाथको कारण छुट्टै छ भने जुन हाम्रो गाउँघरमा कसैले गठिया बाथ भन्छ, कसैले यहाँ यतैतिरको कुरा गरौँ, कसैले राउरागन लागेको भन्छन्, कसैले खर्जुरो भनेर भन्दो रहेछन्। यो हामीले चाहिँ अब रुमेटोइड आर्थराइटिस भनौँ न, यसको कारण भन्ने छुट्टै नै हुन्छ। विभिन्न बाथको कारण विभिन्न हुन्छ।
युरिक एसिड र बाथरोग फरक फरक हो कि एकै किसिमको हो?
बाथ भनेको एउटा अम्ब्रेला टर्म हो, सबै जोड्ने दुखाइलाई हाम्रो गाउँघरमा बाथ नै भनेर बुझ्ने गरिन्छ। युरिक एसिड, रगतमा युरिक एसिडको मात्रा बढी भएको बाथलाई युरिक एसिड बाथ भनिन्छ भने अरू विभिन्न कारणको बाथलाई छुट्टा छुट्टै नाम पनि राखिएको छ, भेग अनुसार छुट्टा छुट्टै नाम छ।
सामान्यतया बाथरोग भन्नाले चाहिँ हैन एकै किसिमको हुन्छ कि यो पनि फरक व्यक्ति बीच हैन फरक फरक किसिमको हुन्छ कि कस्तो हुन्छ?
धेरै प्रकारको हुन्छ बाथ, 200 भन्दा बढी प्रकारको हुन्छ। कुनै बाथले जोड्नी नदुख्न पनि सक्छ। मैले अघि भनिसकेँ अम्ब्रेला टर्म 200वटा किसिमको समस्यालाई हामीले बाथ भनेर गरिदिएको छौँ, यो नामाकरण गरिदिएको छौँ। र यो हामी र्युमाटोलोजिस्ट, बाथ रोग विशेषज्ञ भनेर भन्छौँ। हामीले बाथ रोगको समस्या हेर्ने गरेको छौँ। कसैलाई जोड्नी नदुखेर छालामा पनि असर गर्न सक्छ। अनि बिरामीहरूले सोध्नुहुन्छ, तपाईँले मलाई बाथ रोग भनेर भन्नुभएको छ, मेरो त छालामा मात्र समस्या छ, किन बाथ रोग भनेको होला भन्ने पनि कुरा आउँछ बेला बेलामा। तर यो बाथ भनेको चाहिँ हामीले रगत जाँचमा पोजिटिभ देखेको केही टेस्टको आधारमा नामाकरण, सायद यो नामाकरण गलत भएको पनि हुनसक्छ अथवा त्यो अम्ब्रेला टर्म गलत भएको हुनसक्छ।
बाथरोग चाहिँ पूर्ण रूपमा निको हुन सक्छ कि या दीर्घकालीन हो भने चाहिँ उपचार के हुन्छ?
विभिन्न कारण जस्तै कहिलेकाहीँ युरिक एसिड क्षणिक रूपमा बढ्न सक्छ, त्यो बेलामा बाथ निर्मूल नै पनि हुन्छ। अरू पनि धेरै किसिमको बाथ छन् जुन चाहिँ केही समय औषधि खायो भने यो ठिक पनि हुन्छ। तर प्रायःजसो जुन हामीले बाथ भनेर हामीले हेरिरहेको समस्याहरू दीर्घकालीन समस्या हुन्छ। त्यसमा अब मैले कुनै मेडिकल टर्म पनि युज गर्छु, जस्तै rheumatoid arthritis, lupus, ankylosing spondylitis, यो कमन टर्महरू हामीले प्रायः बिरामीलाई पनि बुझाउँदाखेरि यही कुराहरू, यही रोगको नामहरू दिइरहेको हुन्छौँ। यिनीहरू चाहिँ दीर्घकालीन समस्या नै हो र यो दीर्घकालीन समस्यामा चाहिँ औषधि खाएरै यसलाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ।
बाथ रोगको उपचार हुन्छ नि, बाथ रोगको उपचारमा चाहिँ बिमारीहरूलाई चाहिँ खर्च कति लाग्छ? यसको अब जस्तो महँगो हुन्छ कि होइन, कस्तो हुन्छ खर्च चाहिँ?
यो प्रश्न प्रायःजसो बिरामीहरूले मलाई सोध्ने गर्नुहुन्छ। जतिजना, सबैजनालाई बिरामी नभनौँ है, मलाई जतिजना भेट्न आउनुहुन्छ, खर्च यति नै भनेर सीमित हुँदैन। सबैजनाको आफ्नो आफ्नो समस्या अनुसारको डिजाइन हुन्छ। त्यो टेस्टहरू गर्नेमा पनि ठ्याक्कै यति भनेर भन्न गाह्रो छ। कसैलाई लक्षण मात्र हुन्छ, टेस्ट नचाहिन पनि सक्छ। कसैलाई लक्षण हेरेर यो खाले बाथ हुन सक्छ भनेर शङ्काको आधारमा टेस्ट गर्ने हो। कुनै कुनै टेस्ट महँगो पनि छन्, जस्तै ढाडको बाथको एउटै टेस्टको मिनिमम पनि 5000 रुपिस पर्छ भने त्यो हाम्रो नेपालको लागि धेरै हो त्यो खर्च। र भने कुनै टेस्ट एकदमै कमभन्दा कम जस्तै 700-800 रुपियाँको पनि कुनै जाँचहरू छन्। त्यो यति भनेर ठेगान हुँदैन। तर हो, बाथ रोग भएको मान्छेको स्वास्थ्य खर्च चाहिँ बढ्छ। स्वास्थ्य खर्च कसरी बढ्छ भन्ने अब दीर्घकालीन समस्यामा बेला बेलामा जाँच, फलोअप होइन, भेट्न आउनु पर्यो, त्यो सबै कुराहरू त बिरामीले आफ्नो पकेटबाट नै पे गर्नु पर्यो होइन। त्यो गर्दाखेरि यो टाइम टु टाइम फलोअपमा आउँदाखेरि खर्च चाहिँ अलिकति बढ्न सक्छ।
सुदूरपश्चिम आइरहनुहुन्छ बेला बेलामा होइन, सुदूरपश्चिममा हेर्ने हो भनेपछि बाथ रोगका बिमारीहरूले चाहिँ कसरी चाहिँ सेवा लिइरहेका छन्?
सुदूरपश्चिममा म आउन थालेको झन्डै झन्डै 5 वर्ष हुन लाग्यो। गएको 5 वर्षमा मैले देखे अनुसार धेरैजनामा यो बाथ रोगको अवेरनेस अलिकति कम छ, भन्नाले यो के हो भन्ने कुरा अलिकति कम छ। यसको बारेमा ज्ञान हुन आवश्यक छ जस्तो लाग्छ। किन भन्दा कतिजनाले औषधि पाउँदैन भनेर माया मार्नुभएको पनि हुनसक्छ, कतिजनालाई त्यो सेवा त्यहाँसम्म नपुगेको पनि हुनसक्छ। त्यो सबै कारणले गर्दा यहाँ हाम्रो देशको भौगोलिक स्थिति, आर्थिक स्थिति, धेरै कारणहरू छ। त्यो सबै कारणले गर्दाखेरि धेरैजना सेवाबाट अलिकति टाढा हुनुहुन्छ जस्तो लाग्छ। जस्तो मैले उदाहरणको रूपमा भन्नुपर्दाखेरि एउटा सामान्य बाथ रुमेटोइड आर्थराइटिस 300 जनादेखि 1000 जनामा एकजनालाई हुन्छ र सुदूरपश्चिमको टोटल पपुलेसनमा हिसाब गर्ने हो भने त्यो सङ्ख्या नै एकदमै धेरै आउँछ। त्यो तथ्याङ्क त यहाँ कसैले पनि निकालेको छैन होला, मलाई जहाँसम्म मेरो त्यसमा इन्फर्मेसन मलाई थाहा छ। तर जति सङ्ख्याको बिरामीहरू हुनुहुन्छ सायद सबैजनाले सेवा पाउनु भएको छैन जस्तो लाग्छ मलाई।
बाथ रोगको बिमारीहरूले चाहिँ हरेक पटक बेला बेलामा रगत जाँच गरिरहनु पर्ने अवस्था हुन्छ कि के हुन्छ?
बाथ रोगको जाँच धेरै हुन्छ। मैले 200 प्रकारको बाथ भनेर भने सबैजनालाई आफ्नो आफ्नो किसिमको डिजाइन जाँचहरू हुन्छ। त्यस्तै हजुरले सोध्नुभएको कुरामा पहिलोचोटि कुन समस्या हो, समस्या पत्ता लगाउन एक किसिमको जाँच हुन्छ भने फलोअपमा आउने एक किसिमको जाँच हुन्छ। समस्या पत्ता लाग्नलाई कहिलेकाहीँ जाँचहरू अलिकति धेरै हुन सक्छ, तर निरन्तर फलोअपमा आइराख्दाखेरि केही साधारण जाँचहरू चाहिँ गरिराख्नुपर्ने हुन्छ।
बाथ रोगका बिमारीहरूले अब खानपानमा कसरी चाहिँ ध्यान पुर्याउने, के खानुहुन्छ के खानु हुँदैन?
हजुर, यसमा चाहिँ हाम्रो समाजमा धेरै गलत इन्फर्मेसन छ है। किन भन्दा बाथ भन्ने बित्तिकै यो खानु हुँदैन, त्यो खानु हुँदैन, खानेकुरासँग मात्र धेरै हामी कुरा गर्छौँ। तर वास्तवमा प्रायःजसो किसिमको बाथमा चाहिँ खानेकुरा धेरै बार्नु पर्दैन, सबै कुरा खाँदा हुन्छ। घरमा बनाएको अब जङ्क फुड खानु हुँदैन आदि इत्यादि कुरा त आजकल सोसल मिडियामा पनि धेरैजनालाई थाहा भइरहेको छ होइन, सोसल मिडियाको मार्फतबाट। तर युरिक एसिड बाथमा चाहिँ केही खानेकुराहरू छन् जुन कन्ट्रोल गर्नुपर्ने हुन्छ।
बाथरोगका बिमारीहरूले तपाईँलाई सोध्ने प्रश्न चाहिँ के हुन्छ? कस्तो प्रतिक्रिया चाहिँ उहाँले तपाईँलाई सुनाउनुहुन्छ, के भन्नुहुन्छ?
बाथरोग भएको मान्छेले सबभन्दा सोध्ने क्वेसन भनेको हजुरले भर्खर सोध्नुभएको एउटा प्रश्न, मैले के खानु हुन्छ के खानु हुँदैन, पहिलो प्रश्न। अनि मैले सधैँ औषधि खानुपर्छ कि पर्दैन, र त्यसको उत्तर चाहिँ समस्या अनुसारको हुन्छ। जुन बाथरोग दीर्घदिनको बाथरोग छ त्यसमा सधैँभरि औषधि खानुपर्ने हुन्छ र खाना बार्नुपर्ने प्राय जसो युरिक एसिड बाथमा मात्र हो, अरू बाथमा प्राय खाना बार्नु पर्दैन।
अब हामी लुपस रोगको बारेमा कुरा गरौँ।
हजुर।
लुपस रोग भनेको चाहिँ के हो? यो बाथ रोगसँग सम्बन्धित हुन्छ कि हुँदैन?
लुपस भनेको एक किसिमको बाथ नै हो, तर लुपस भन्ने बाथले जोड्नीमा मात्र नभएर शरीरको जुनसुकै अङ्गमा पनि असर गर्न सक्छ। यसले चाहिँ टाउकोदेखि खुट्टासम्म र भित्री अङ्ग पनि जुन अङ्गमा पनि असर गर्न सक्ने भयो। यो भन्नलाई बाथ, तर मल्टिसिस्टमिक डिजिज भनेर भन्छौँ। यसले गर्दा लाइफ लङ मेडिसिन पनि खानुपर्छ र लाइफ लङ फलोअपमा बस्नुपर्ने हुन्छ।
लुपस रोग चाहिँ विशेष गरेर महिलाहरूलाई देखा पर्नुको कारण चाहिँ के हो?
यसमा धेरै कारणहरू छ। गर्भधारण योग्य केटी मान्छेलाई प्रायः जसो देखिने भनेर भन्छ लुपस।
लुपस रोगका लक्षणहरू चाहिँ के के हुन्छन्?
लुपसमा छालामा समस्या देखिने, जस्तै गालामा पुतली आकारको छालामा एउटा असर देखिने जुनलाई बटरफ्लाई ऱ्यास पनि भन्छ। त्यस्तै गरेर जोड्नीहरू दुख्ने, बिहान उठ्दाखेरि जिउ अलिकति कक्रक्क पर्ने, थकाइ लागेको जस्तो हुने, त्यस्तै गरेर टाउको दुख्या जस्तो हुने, कहिलेकाहीँ फोक्सोमा असर गर्ने, त्यसले गर्दा सास फेर्न गाह्रो हुने, कसै कसैलाई पिसाबको रङ गाढा हुने, पिसाबमा धेरै फिज जाने, यो सबै समस्याहरू लुपस रोगको लक्षण हुन सक्छ।
लुपस रोगले चाहिँ अन्य शरीरका कुन कुन अङ्गमा चाहिँ बढी प्रभाव पार्ने गर्छ?
यसमा चाहिँ सबभन्दा डरलाग्दो भन्दा लुपसले किडनीलाई असर गर्यो भने सबभन्दा डरलाग्दो हुन्छ अनि किडनीमा असर गर्ने धेरैजनामा देखेको छ लुपस भएको मान्छेहरूमा। त्यही भएर टाइम एन्ड अगेन फलोअपमा आइराख्नुपर्ने हुन्छ लुपस भएको बिरामीले चाहिँ।
लुपस रोगले चाहिँ महिलाको प्रजनन स्वास्थ्यमा चाहिँ केही असर गर्छ कि गर्दैन?
डेफिनेटली गर्छ। यो चाहिँ दुई प्रकारले गर्छ। एउटा लुपस भएको मान्छेलाई पहिला त लुपस नियन्त्रणमा भएको 6 महिनापछि मात्र बच्चा कन्सिभ बेबी प्लान गर्नुपर्ने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, प्रेग्नेन्सीको समयमा कहिलेकाहीँ लुपस बल्झिन सक्ने सम्भावना पनि हुन्छ। अनि त्यसपछि चाहिँ जस्तो डेलिभरीको बेलामा आमा र बच्चालाई अरू लुपस नभएको मान्छेभन्दा लुपस भएको मान्छेमा चाहिँ अलिकति डेलिभरीमा कम्प्लिकेसन हुने चान्स पनि हाई हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा चाहिँ जति पनि बाथ रोग प्रभावित हुनुहुन्छ, लुपस रोग प्रभावित हुनुहुन्छ, प्रभावितहरूलाई चाहिँ तपाईँले आफ्नो सुझाव चाहिँ भन्न सक्नुहुन्छ। जस्तै कतिपय कुरा गर्ने हो भने चाहिँ बाथ रोगलाई गम्भीर रूपमा नलिने अनि चाहिँ उपचारको पहुँचसम्म पनि नपुगेको छन् भन्ने तपाईँको अनुभवले पनि भन्छ होइन?
हजुर।
के भन्नुहुन्छ?
पहिलो कुरा मैले भन्ने कुरा चाहिँ यो बाथ रोगमा जनचेतना अलिकति कम छ। हजुरले सुदूरपश्चिमको मात्र कुरा गर्नुभयो, सुदूरपश्चिम मात्र होइन, नेपालभरि जनचेतना कम छ। मलाई जोड्नी दुख्यो कसलाई देखाउने यो कुराको जानकारी पनि थाहा पाउनुपर्ने आवश्यक छ। अर्को कुरा मैले भनेको लक्षण जस्तै जोड्नीहरू दुख्ने, बिहान उठ्दा जिउ हात कक्रक्क पर्ने, थकाइ लाग्ने, यी सबै समस्या, साथै परिवारमा अरू कसैलाई पनि यस्तै किसिमको मिल्दोजुल्दो समस्या छ भने चाहिँ र्युमाटोलोजिस्टसँग कन्सल्ट गरेको राम्रो हुन्छ।
तपाईँले संवादका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
बाथरोग विशेषज्ञ डाक्टर प्रयुष शर्मासँग गरिएको यो कुराकानी आशा छ बाथरोगका प्रभावितहरूलाई चाहिँ केही सहयोग गर्नेछ। आजलाई कार्यक्रम यति नै। हामी अर्को कार्यक्रममा अर्को नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।